त्यसले बुढीको फोटो लाउँथ्यो पहिला गएकी जेठी चाहिँ बुढीको लाउँथ्यो त मैले नि त्यसलाई त्यत्तिकै जलाउनको लागि लगाइदिएको।
ए
साथीको नाताले यस्तो गर, घर जाऊ तिमी भनेर नि मैले यसरी त्यतिसम्म फकाएर चाहिँ
साथीलाई बुढी भन्छ।
साथीले बुढी भन्दैन के सर, त्यो मलाई मान्ने छैन।
पुगाएर म घर जान्छु भनेर चाहिँ गएको मान्छे।
मैले 18 लाख लिएर गएको भए म यहाँ यस्तै यो गरेर आउने थिएँ, यस्तै मोबाइलहरू बोक्ने थिएँ भने लाख पैसा लिएको भएदेखि म यहीँ बसिरहने थिएँ होला त भन्ने। 18 लाख लगेको मान्छे यस्तै लुगा लाएर आउँछ भन त। 18 लाख उसले पैसा पठाएको पनि छैन, उसले 18 लाख पठाएको सबै डिटेल निकाल्यो भने म 18 लाख मैले लिएको भनेर विश्वास गर्छु, नभए मैले 1 रुपियाँ पनि लगेको छुइनँ उसको पैसा। मलाई खुद आउने बेलामा 7,000 पैसा बोकेर आएको छु म।
तपाईँले अघि नै मलाई भन्दै हुनुहुन्थ्यो यो मोबाइल पनि यस्तो छ भने एकचोटि क्यामेरा देख्यो भने त
यस्तो छ।
यस्तो मोबाइल।
18 लाख लगेको मान्छेले यस्तै फोन बोक्छ भन्नु त। अहिले तपाईँसँग आउनलाई पनि कति गाह्रो भएर यो मैले बल्लैले उठाएर फोन गरेको, नभए बिजोग भइसकेको थिएँ म त्यहाँनिर, फोनै लागेन।
तपाईँ भागेर चाहिँ कहाँ जानुभएको थियो यो प्रश्न बताइदिनु न।
म इटरी आएको थिएँ बहिनी दाइकोमा, मैले मात्रै नागरिकता लिएर आएको छु मेरो अनि ड्याडीको, मेरो ड्याडीको फोटोकपी नागरिकताको, मेरो जन्म दर्ता त्यहीँ छ, त्यो मैले त्यो पनि लगेको छुइनँ यता।
अस्ति त इन्डिया गएँ भनेर भन्दै हुनुहुन्थ्यो,
होइन इन्डिया त गएँ होइन, त्यहाँ सुरुमा त्यहाँ आएँ, दाई हुनुहुन्छ, दाईकोमा कपडा त्यहीँ छोडेर अनि म यता आएको।
इन्डियामा के गर्नुहुन्थ्यो?
म त्यहीँ दिदीको घरमा यो काम गरेर बस्छु, नानी हेर्छु, घरकै किचनको काम गरेर बस्छु।
अनि त्यसरी तपाईँले घर छोडेर त्यसरी श्रीमानलाई केही नभनिकन छोराछोरी छोडेर फरार हुनु त भएन नि। तपाईँको अघि भन्दै हुनुहुन्थ्यो नानी कतिजना भन्नुभयो, अनि त्यहाँ त हामीले त भिडियोमा त कैद गरिसकेको छौँ, दुईवटा नानी छ, त्यो कसको अर्को नानी चाहिँ?
एउटा त्यो जेठी बुढी हो, तिनवटा बुढी छ उसको, तिनवटा बुढीले, तिनवटा बुढी, पहिलीको बुढी जेठाजुसँग बिग्रेर हिँडेर पछि माइले बुढी हुँदा हुँदै मलाई झुक्क्याएर माइत गएको झगडा गरेर कुटेर खेदाएर अनि पछि मलाई बुढी पहिला गइसक्यो भनेर ल्याइकन पनि उसको बाउहरू आएर उसलाई कुटेर, माइली बुढीको कुटेर पछि अनि पछि मात्रै लास्टमा मैले पहिला गएको।
तिनवटा बुढी, तपाईँसँग चारवटा बुढी, तपाईँसँग तिनवटा, मतलब दुईवटा बुढीको चाहिँ बिहे दर्ता छ कि छैन?
तिनवटा छैन, थिएन र मेरो बन्यो
एउटा बुढीको नानी चाहिँ त्यो छोरो एकजना।
नानी। मैले मेरै नागरिकता बनाइकन बिहे दर्ता गरेर मेरो जेठो छोरा हो भनेर अनि मैले मेरो छोराको कान्छो बनाएर बनाइदिएँ, उसले पढ्न पाउँछ भनेर।
तपाईँको त्यो छोरो चाहिँ कान्छो हो कि जेठो?
कान्छो हजुर
कान्छो। अनि तपाईँ त्यसरी अब छोडेर जानुभयो होइन, तपाईँलाई अब त्यस्तो आरोप पनि लगाइरहेको छ, अब त्यो पैसा चाहिँ तपाईँले अब लिएरै गएको हो भनेर भन्नुभएको छ होइन।
होइन,
अब अनि श्रीमानले चाहिँ अब यतिखेर अब उहाँलाई चाहिँ अब सम्पर्कमा ल्याउनु पर्यो होइन भनिसक्नु भएको छ। अब तपाईँ श्रीमानसँग जानुहुन्छ या जानुहुन्न?
म जाँदिनँ।
फर्किनुहुन्छ फर्किनु?
यसले 18 लाख पैसा लगेको थियो भने त यो भिडियो म फोन गरेको भिडियो त तपाईँले उयो गरिसक्नु भएको रहेछ, मैले हिजो मात्रै थाहा भयो, म कन्ट्याक्टमा आएको। त्यतिखेर उसले चासो गरेर बुढी भेट्यो पैसा पाउँछु लगेकै थियो भने उसले चासो गरेर आउँदैन थियो यहाँ भन्नु त
अनि तपाईँको बिहे दर्ता पनि छ भन्नुहुन्छ, अब तपाईँ सट्टै त्यसरी कुनै कसैलाई नभनिकन तपाईँ भागेर जानुभयो,
छ। मैले बिहे दर्ता पनि ल्याएकै छुइनँ, यहीँ छ। म बस्न सकिनँ, म कसैलाई नसोधी नै आएको। मैले नानीलाई पनि म ओखर भोटे जान्छु भनेर आएको, मैले केही होइन, म त्यत्तिकै आफ्नो खुसीले म काम गरेर बस्छु भनेर आएको।
विशेष तपाईँ भाग्नुको कारण चाहिँ के हो? श्रीमानले यस्तो टर्चरहरू पनि दिन्न थियो अरे,
नदिएको भए यहाँनिर चोट हुन्छ हेर्नु त, पहिले नै कुटेर म 1 महिनाको नानी, 6 महिनाको नानी लिएर म भागेर ओखर भोटे के अरे रामबेनीसम्म भदौको बेलामा नानी लिएर एक्लै रुँदै आएर त्यहाँबाट गाडी चढेर म धनकुटा माइती भागेर गएको छु।
चोट त छ होइन, यो श्रीमानले नै हिर्काएकै हो त?
अरूले कुटेको होइन, यो नानी
झुट कुरा नगर्नु नि, फेरि हामीले यहाँ कैद गरिरहेको छौँ, यहाँ भिडियो बनिरहेको छ।
उसलाई पनि थाहा छ कि कसले कुटेको भनेर, उसलाई त थाहा छ नि त कुट्ने मान्छेलाई र भोग्ने मान्छेलाई त। कसैले कुटेको,
केले हानेको त, कुटेको त?
टिनले काटेको, कुट्दाखेरि टिनले काटेको। मलाई मम्मीहरूलाई पनि थाहा छ, यो मेरो मम्मीलाई माइतको मम्मीहरूलाई पनि थाहा छ कि दसैँको बेलामा जाँदाखेरि के भएर यो काटेको भन्दाखेरि म लडेर भनेर झुक्क्याएर ऊ पनि गएको थियो कराउँछ भनेर मैले लडेर काटेको भनेर झुक्क्याएँ माइतीमा।
टिनले नै हानेर यो घाउ भएको।
पछि
तपाईँले आरोप लगाइराख्नु भएको छ दुईजना श्रीमती अलरेडी पहिला थियो भनेर होइन, यो कुरा सत्य हो होइन तपाईँले अहिले नै प्रश्न गरिदिनु होला।
थियो
यदि होइन भने हामी भोलि यो जान्ने कुरा हो, थाहा हुने कुरा हो।
पहिलेको बुढी त्यहीँ तलतिर जेठाजुले बिग्रेर हिँडिसकेको रहेछ। अनि त्यस पछाडि फेरि त्यो नानीको आमा ल्याएर नानी जन्मेपछि 6 महिनाको कुटेर खेदाएर माइत बसेको बेला मलाई झुक्क्याएर धनकुटादेखि बिहे गरेर लगेको, पछि नानी रहेछ।
बुढी पनि रहेछ।
श्रीमानसँग तपाईँ बस्दिनँ भन्नुहुन्छ, यो नबस्नुको रहस्य कारण चाहिँ के रहेछ?
होइन, अब मैले पैसै लगेको छैन, त्यत्रो आरोप लगाइरहेछ भने ऊ आउनुपर्छ, उसले के भन्छ, उसले पनि आओस् एकचोटि। मैले पैसा लगेको हो होइन, त्यो पहिले उसले भनोस्, अनि त्यस पछाडि बस्ने नबस्ने निर्णय त्यतिखेर हुन्छ।
यदि उहाँले पैसा लगेको होइन भन्नुभयो भने तपाईँ बस्न चाहनुहुन्छ?
बस्दिनँ, यत्रो त भइसक्यो, यत्रो बेइज्जत गरेछ भने त्योसँग म बस्छु भन्नु त? 18 लाख पैसा मैले 7,000 जम्मा मैले मागेर गाउँमा पैसा चलाउन दिएको थिएँ पल्लो घरमा, लिम्बूको घरमा, र मैले खुद पैसा मागेर म आएको छु। कान्छी सासूलाई पनि थाहा छ, कान्छी सासूले नै जा भनेर पठाएको मलाई, जाऊ यहाँ बस्दैन कोही बुढीहरू सहन सक्दैन जाऊ भनेर मलाई कान्छी सासूले पठाएको। दुईटी सासू हुनुहुन्छ।
तपाईँको पनि केही गल्तीहरू त होला। त्यो जुन तपाईँको सङ्खुवा सभामा तपाईँको घरमा चाहिँ होइन, तपाईँ झगडामा नम्बर 1 हुनुहुन्थ्यो अरे, त्यहाँको छिमेकीहरूलाई पुरा कुट्नुहुन्थ्यो अरे, हिर्काउनुहुन्थ्यो अरे।
होइन, छैन। हजुर, अब त्यो हिँडेपछि त जे पनि लगाउँछ भन्नु त। म गलत काम गरेको छैन भने नि हिँडेपछि लगाउँछ। म मान्छेलाई कुट्नु एक्लै म चाहिँ अरूले त हेरिरहन्थ्यो होला त मैले कुट्दाखेरि, अरू चाहिँ थिएन त भन्नु त। त्यो हिँडेपछि त्यो दुनियाँ आरोप लागेको हो, मैले कसैलाई कुटेको पनि छैन। नभए सासूले त छोराको घर बिगारेर त हिँड यहाँ नबस् त भन्छ त भन्नु त।
अनि अर्को आरोप के लाउनु भएको छ भने होइन, तपाईँको सासू आमालाई चाहिँ पानीले खनाउने, लात्ताले हान्ने, जगट्याउने, त्यस्तो त्यो यो चाहिँ सत्य बताइदिनु होला।
त्यो होइन, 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 त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, मैले उसलाई केही गरेको छुइनँ, त्यो होइन। म नानीको कसम खाएर भन्दैछु कि मैले त्यसरी गरेर त्यो त सिकाइरहेछ नि त, बालखालाई त जे सिकायो त्यही बोल्छ त।
कुटेको होइन, तपाईँको सानो बच्चाले त ढाँट्दैन होला, सानो बच्चाले त झुट कुरा गर्दैन होला।
म हिँड्ने बेलामा नि मैले म मामालाई जान्छु त इटरी जान्छु भन्दाखेरि ऊ रोए र म जान्छु कि जान्छु भन्दै थियो, तर फेरि नानी लिएर कहाँ आउनु, म आफ्नै त टुङ्गो छैन त, नानीलाई के गर्नु होस् भनेर नानीलाई मैले झुक्क्याएर रुँदा रुँदै गयो, जान्छु म यहाँ बस्दैन भनेर। नानीलाई र मलाई 3 दिनसम्म भात नदिएर यतापट्टि वल्लो घर दुईवटा घर देख्नु पनि, वल्लो घरमा सबै चामल लुकाएर म भोकै बसेर 7 दिन भोकै हिँडेको छु र म हिँडेको लास्टमा।
भोकै हिँड्नुभएको
कान्छी सासूलाई पनि थाहा छ। 3 दिनसम्म त मलाई उनीहरू जब नानीलाई बोलाएर खुवाउँथे अनि उनीहरू दुईजनाले चाबी लाएर हिँड्थे। कान्छी सासूले किन यसो गरेको यो बुहारीले, खाना दिनु पर्दैन भन्दाखेरि तैँले लगेर पाल्न भनेको, हिँड्ने अघिल्लो दिनसम्म नदिएको छ।
कान्छी सासूले।
कान्छी सासूले चाहिँ दिनु नि बुहारीलाई खाना, किन यसो गरेको भनेर भन्दाखेरि आएर उसले मेरो नम्बर नि लिएको थियो, मैले नम्बर चाहिँ फ्याल्दै।
अनि तपाईँको आफ्नै अब त्यो बच्चाले त नढाँट्नु भने सानो नानीले, यहाँ सुन्नु न, यहाँ सानो नानीले के भन्दै हुन्थ्यो भने मेरो मम्मी त त्यहाँनिर कोठामा एकजना अङ्कल आउनुहुन्थ्यो, कोठामा बस्नुहुन्थ्यो, ढोका लाउनुहुन्थ्यो, यस्तो कुराहरू पनि भन्नुभयो।
त्यो सिकाएपछि कोही अङ्कल आएको छैन, कोही त्यो गाउँमा त्यस्तै हो, अङ्कल को आउँछ त्यहाँनिर। अहिले भनिरहेको थियो कि त्यो अस्ति शस्त्र कि कसको फोटो भनेर, त्यो विदेशमा मैले त्योसँग भेटेकै छैन त, त्यही आउँछ भनेर आरोप लगाइरहेको छ उनीहरूले। अहिले उसँग कन्ट्याक्ट गर्न नि सक्नुहुन्छ तपाईँहरूले, उसलाई मैले अहिलेसम्म देखेकै छुइनँ। फोन
त्यो जुन आर्मीको फोटो त तपाईँको फेसबुकमा पनि अपलोड भएछ नि, त्यो चाहिँ कुन किन तपाईँले अपलोड गर्नुभएको?
छ, फोटो छ, मैले राखेको छुइनँ भनेको होइन। मैले त्यत्तिकै उसले पहिला गएको बुढीको फोटो होइन, उसलाई पनि मैले त्यसले लायो त्यसले बुढीको फोटो लाउँथ्यो पहिला गएको जेठी चाहिँ बुढीको लाउँथ्यो त, मैले पनि त्यसलाई त्यत्तिकै जलाउनको लागि लगाइदिएको।
होइन त्यतिकै भन्नाले चाहिँ त्यो अपलोड गर्नु, ए उहाँले चाहिँ पहिलाको जेठी बुढीको फोटो
त म आउँदा त म घरमा आउँदाखेरि नबस्नु, म त्यही बुढी लिएर आउँछु, पहिलेको भनेको पहिलेकै हुन्छ, पछि ल्याएको तेरो के छ र बेदर्ता हुने बित्तिकै तैँले के गर्छस् त्यसो भन्ने गर्थ्यो मलाई। त्यही बुढी लिएर आउँछ। अहिले त्यो बुढी जेठी बुढी इटरीमै छ, त्यसको बुढाले मलाई फोन गरेर तेरो बुढाले के के हो पारा बहिनी, मेरो बुढी फेरि ल्याउँछु भन्दैछ त, मैले ल्याइसकेको छ भनेर उसले मलाई कल गरिराख्नु भएको थियो त्यतिखेर पनि। तर अहिले यता आएपछि मसँग कन्ट्याक्ट छैन उसको बुढाको।
तपाईँको बाहेक, तपाईँ बाहेक अर्को दुईजना उहाँको श्रीमती होइन, एकजनाको त नानी छ, अर्कोको?
हजुर, नानी छ, माइली छैन। बिहे गर्ने बित्तिकै 15 दिनमा विदेश गएको रे, जेठाजुसँग बिग्रेर के भएर हिँडेको अरे मलाई थाहा भएन, मैले देखेको पनि छुइनँ, फोटो चाहिँ देखेको छु।
अनि तपाईँको श्रीमान त विदेशबाट आउँदै गर्दाखेरि चाहिँ लु मेरो श्रीमान चाहिँ विदेशबाट आउँदैछ, अब चाहिँ म भाग्नु पऱ्यो भनेर तपाईँ त सट्टै भाग्नुभएको भन्नु।
ऊ आउँछ भनेर मलाई थाहा नै छैन, मलाई फोनै गरेन 6 महिना भइसकेको थियो, 3 कति 4-5 महिना भएको थियो, फोनै गरेको थिएन त मलाई, आउँछ छ नै भनेर थाहा थिएन मलाई। इलिगल हो, कतिखेर आउँछ भनेर उसको टुङ्गै थिएन त, कसरी मैले ऊ आउने बित्तिकै भने म आफ्नो खुसीले हिँडेँ।
त पक्कै पनि एउटा प्रक्रिया त मिलाउनै पर्छ होला। कानुनभन्दा ठुलो त तपाईँ पनि होइन, म पनि होइन होला, के कसो यति कुरा त भन्नु पर्यो नि त। बिचरा बिमला पनि सिधा मान्छे छिन्।
ए सर, एउटा कुरो यहाँ सुन्नुहोस्, एउटा कुरो। अब बिमलाले मसँग आएको भएदेखि, मैले बिमलालाई ल्याएको भएदेखि म जे पनि उगार्नलाई चाहिँ म तयार थिएँ नि त। अब त उसले म भनेर चाहिँ उसले चाहिँ उगारेर अहिले पो यो कुरो आयो। अब उसले चाहिँ घर छोडेर हिँडेर उसले चाहिँ 1 रुपियाँ नलिकन जब मैले साथीको नाताले यस्तो गर घर जाऊ तिमी भनेर नि मैले यसरी यतिसम्म फकाएर चाहिँ
साथीलाई बुढी भन्छ।
साथीले बुढी भन्दैन के सर, त्यो मलाई मान्ने छैन।
उगाएर म घर जान्छु भनेर चाहिँ गएको मान्छेलाई
त्यसमा म प्रष्टैसँग इमान्दार हुनुपर्छ होइन। तपाईँले प्रष्टसँग अहिले भन्नुभएको त्यो कुरा सही पनि होला, ठिकै छ, म बिमलाई स्वीकार्छु भन्नुभएको छ।
लभ नै लभको स्टिकर पनि
यहाँनिर तपाईँको त म्यासेज पनि त हामीले हेरिसक्यौँ होइन। त्यस्तो अहिले मैले बिमलालाई आखिर प्रहरीले नै खोजिरहेछ आखिर होइन, म त इन्फर्म गरिदिन्छु, उहाँले लान्छ र सबै कुरा त त्यो उक्लिने कुरा हो, त्यस विषयमा त कुनै कुरा ठुलो होइन। तपाईँले यसरी भन्यो भने त यस बिचमा स्वतन्त्र जिउने अधिकार छ, मैले तपाईँले के गर्नु, उसलाई मैले के गर्नु होइन, के कसो मैले अहिलेसम्म कसैले केही पनि गरेको छैन होइन। तर यो स्पष्ट कुरा चाहिँ के हो, भोलिपल्ट जाँदाखेरि अप्ठ्यारो पो पर्ने हो कि, अप्ठ्यारोहरू कुराहरू पनि हुन्छन् होइन। प्रष्ट गर्नु मात्रै खोजेको कि। अनि बिमला बहिनी पनि आऊ, आखिरी तिमीले त्यस्तो नै गल्ती गरेको छौ न, अब तिमी श्रीमानसँग चाहिँ बस्नु चाहँदौ न भने, श्रीमानको त अस्ति नै भन्यो, अब जस्तै अरूसँग जान्छ र गएको छ भने म स्वीकार्दिनँ, यदि छैन भने म स्वीकार्छु भन्ने खालको कुरा चाहिँ उहाँले भिडियोमा गरेको कुरा त देखेकै होला होइन। हामी स्पष्ट कुरा चाहिँ के हो भन्ने कुराको मात्रै जानकारी हो नि।
मास्क अघिदेखि खोलेको छैन।
हामीलाई के चासो, तपाईँको को हो, यो बिमला बहिनी को हो, त्यस्तो हामीलाई चासो छ र? चासै छैन। तर एक आपसमा कोही मान्छे अभरमा पर्दैछ र खोजी हुँदैछ भने भए तलमाथि होला ज्यान होइन, हामीले त खोज्नु त पाउँछौँ होला नि त, कि पाउँदैनौँ भनौँ त?
होइन, पाइन्छ, किन नपाउनु? तपाईँहरूको काम खोज्ने काम हो। बिमला चाहिँ नि कहाँ उगार्छ भने तपाईँलाई म अस्ति नै पनि भन्ने विचार थियो मलाई बिमला यहाँनिर छ भनेर। किन भनेपछि मैले एकैचोटि मिडियामा चाहिँ जान ठिक हुँदैन। मैले बिमला कहाँ छ के छ भनेर भन्नलाई मिल्दैन। किन भनेपछि प्रहरीले खोजिरहेछ, उसको श्रीमानले खोजिरहेछ भनेपछि मिडियाले खोजिरहेछ। मैले एक्कासी म चाहिँ यहाँ रहेछ, तैँले लुकाएर राख्ने होला भन्ने ऊ हुन्छ नि। त्यहाँ त बिमलाको सबैलाई थाहा छ, किन थाहा छैन? उसको बहिनीलाई थाहा छ, भाइलाई थाहा छ बिमला कहाँ छ भन्ने, सबैलाई थाहा छ, मलाई थाहा थियो, सबैलाई थाहा थियो नि बिमला कहाँ छिन् भन्ने कुरो,
योजनाबद्ध लुकाएको छ नि त।
होइन, लुकाएको होइन, म त्यहाँ सुरुमै आएको, त्यहाँदेखि यता आएको त
बिमला कस्तो अवस्थामा छिन् भनेर नि थाहा थियो नि सबैलाई।
होइन, योजनाबद्ध भन्दा नि यस्तो हो, ए उहाँहरू चाहिँ एउटा सम्बन्ध चाहिँ यसरी विवाह गर्ने कुरा हो, त्यस्तो चाहिँ हो
1 रुपियाँ पैसा कस्तो अवस्थामा।
छैन, खै अहिलेसम्म चाहिँ थिएन र यही हातको ट्याटोले गर्नुपर्छ भने झिकाउनु गर्न तयार छु।
होइन, यो नढाँट्नु, नढाँटी भन्नु तपाईँले।
होइन। तपाईँलाई त नि अघि दुईवटा कुरा पो गरिसक्नुभयो त, अघि।
भन्नु त होइन।